आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दक्षिण सिक्किमको जोरथाङ थाना अन्तर्गत पर्ने 2 माइल सुम्बुकमा एउटा वाहन दुर्घटनाग्रस्त हुँदा 4 जनाको मृत्यु भएको छ भने 9 जना गम्भीर घाइते भएका छन्। पुलिसद्वारा प्राप्त जानकारी अनुसार कमान्डर गाडी नम्बर SK 04 J 0708 हिजो राति दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 4 जना यात्रीको मृत्यु भएको छ भने मृत्यु हुनेहरूमा लोकप्रसाद राई, रोमादेवी राई, शान्तकुमारी राई अनि बुद्धकुमार राई रहेका छन्। त्यसैगरी सुराचन्द राई, रामकुमार राई, विष्णुमाया राई, सन्जु राई, चन्द्रक्री राई, सरिता राई, सञ्चलाल राई अनि अशोक सिंह राई गरी 9 जना भने गम्भीर घाइते रहेका छन्। उनीहरू सबै दक्षिण सिक्किमको सुम्बुक निवासी रहेको थाहा लागेको छ भने गाडीका चालक रमेश माझी रहेका छन्। उनी पनि सामान्य घाइते रहेको बताइएको छ। कालेबुङ जिल्लाका 64वटा वन बस्तीलाई राजस्व भूमिमा परिणत गरिएको राज्य सरकारद्वारा अधिसूचना जारी भए बापत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीले वनवासीहरूप्रति बधाई टक्र्याएको छ। कमिटीको तर्फबाट सचिव लोप्साङ तामाङले छुटिएका सम्पूर्ण वनबस्तीको पनि चाँडै अधिसूचना जारी गरोस् भनी माग गरेका छन्।
राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन जनाउन चाहन्छु। भर्खरै मात्र विशेष गरेर 2006 को जुन अनुसूचित जनजाति अनि पारम्परिक वनबस्तीमा बस्ने बसोबास गर्नेहरूको मागलाई राज्य सरकारले अध्यादेश जारी गरेर कालिम्पोङको 70वटा मध्ये 64वटा वनबस्तीलाई रेभेन्यू भिलेजमा परिणत गर्ने जुन अध्यादेश जारी गर्यो, त्यसको निम्ति हामी राज्य सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथै यो वनवासीको हक अधिकारको निम्ति जो जति पनि सङ्ग्रामीहरू थिए उहाँहरू आज हुनुहुन्न, तर उहाँहरूले धेरै सङ्ग्राम गरे र उनीहरूप्रति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, जसको कारणले आज यो अध्यादेश जारी गर्नुमा यो सम्पन्न हुन पुग्यो। र साथै जो जति पनि आजसम्म जीवन्त भएका सङ्ग्रामीहरू छन् उहाँहरूलाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो दीर्घकालीन मागलाई हामीले पाउनु यो पनि अति महत्त्वपूर्ण कुरो हो भनेर जान्दछौँ। जबकि कालिम्पोङमा रहेको 70वटा मध्ये 64वटा मात्रै दिएको छ र 6वटा रहेकोलाई पनि चाँडोभन्दा चाँडो अध्यादेश जारी गरेर ती सबै 6वटा क्षेत्रका वासीहरूलाई न्याय प्रदान गरोस् भन्ने हामी चाहन्छौँ। यसरी नै दार्जिलिङ खरसाङलाई पनि यो अध्यादेश जारी गरेर वन अधिकार कानुन चाहिँ उहाँहरूलाई पनि प्रदान गरिदिनुहोस् भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछौँ। साथै कुलियनबारी अनि चियाबारीमा रहेका जति पनि हाम्रा अब युगौँदेखि बसी बसाएको जुन उहाँहरूको आफ्नै मौलिक अधिकारहरू छ, त्यो अधिकारलाई पनि चाँडोभन्दा चाँडो उहाँहरूले पर्चापट्टा प्रदान गरेर राज्यले चाहिँ सम्पूर्ण राज्यवासीलाई चाहिँ न्याय प्रदान गरोस् भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछ।
गत विधानसभा चुनावमा मतदान हिसाबले पार्टीले हारको सामना गर्न परेको भए पनि आफूहरूले स्थानीय स्तरमा जितेको 33-36 बुथ सभापति दिलन सुब्बाले जनाएका छन्। तिनले आफूहरूले गाउँ विकासमा कामहरू निरन्तर रूपमा गर्ने बताएका छन् भने अर्कोतिर आफूहरूलाई विश्वास गर्ने मतदाताहरूलाई हरेसमा नपार्ने उनले बताएका छन्। मतदानको निम्ति तिनले सम्पूर्ण जनतामा आभार प्रकट गरेका छन्।
नमस्कार, म 23-36 बुथ सभापति, गोर्खा जनमुक्ति मोर्चा विनय फेक्सन। हजुर समक्ष यसरी हामी प्रेसमा आउनुको मेन उद्देश्य, आज हामीले आफ्नो बुथ अन्तर्गत पाँचवटा प्रशाखाका प्रतिनिधि, सभापति, सचिव लिएर हामी एउटा सानो सभा गर्न सक्षम बन्यौँ। कारण जुन 17 अप्रेलको दिन हामीले आफ्नो मत खसालेको थियौँ आफ्नो आफ्नो विचारले, अनि त्यसमध्ये हाम्रो 23-36 बुथमा जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट दिनुभएको उम्मेदवार श्री केशवराज पोखरेलज्यूको उम्मेदवारितामा हामीले जुन प्रकारको मत खसाल्न सक्षम बन्यौँ, अनि हाम्रो बुथको जति पनि पाँचवटा प्रशाखाका जनता जनार्दनहरूले आफ्नो मत आफ्नो केशवराज पोखरेलज्यूलाई दिनुभयो र हाम्रो 23-36 बुथ यसपालि 2021को इलेक्सनमा जब 2 तारिकको मेको दिन मतगणना भयो, अनि त्यसको रिजल्ट पश्चात हाम्रो 23-36 बुथ एकदमै भारी मतले हामी विजयी भएका छौँ। अनि यसको सट्टामा हामी यो भन्न चाहन्छौँ, एउटा प्रेसिडेन्ट भएको कारणले गर्दा जति पनि हाम्रो 23-36 बुथमा हाम्रो जनताहरूले हाम्रो उम्मेदवारहरूलाई भोट दिनुभयो, तपाईँहरूलाई हामी आन्तरिक हृदयबाट, हामी सम्पूर्ण टोलीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी तपाईँहरूसँग यो बाचा गर्छौँ, हाम्रो जति पनि पाँचवटा प्रशाखा हाम्रो जनताहरूसँग जति पनि तपाईँको आउँदो दिनहरूमा तपाईँको हामी दुःख सुखमा हामी साथ दिनेछौँ। हामी जुन तरिकाले तपाईँको घर आँगनमा हामी भोटको समयमा भोट माग्न आएको थियौँ र तपाईँलाई हामीले वचन दिएको थियौँ, त्यही अनुरूप हामी तपाईँसँग हामी काम गर्नेछौँ।
कालेबुङ 33 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कोभिड हेल्प डेस्कको विशेष पहलमा टाँसीडिङ ग्राम पञ्चायत अन्तर्गत 7 माइल अप्पर तनेक गुम्बा गाउँ र वार्ड नम्बर 20 पेट्रोल पम्प परिसर र क्षेत्रको वरिपरिका घरहरूमा सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ। उक्त काम हेल्प डेस्कका संयोजक विकी सुब्बाको विशेष सहयोग र दावा तामाङ, महेश छेत्री अनि रूपा तामाङको पहलमा गरिएको हो। वार्ड नम्बर 20मा विशेष वार्डवासीको अनुरोधमा उक्त कार्य गरिएको जनाएका छन् भने टाँसीडिङ ग्राम पञ्चायत अन्तर्गत गुम्बा गाउँ तनेक बस्तीमा सेनिटाइज गर्न सहयोगको निम्ति टाँसीडिङ ग्राम पञ्चायतलाई हेल्पडेस्क संयोजकले धन्यवाद जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है?
तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
स्थानीय मानिसहरूको असुविधालाई ध्यानमा राख्दै गाउँमा उत्पादन गरिएको विभिन्न सागसब्जीहरूलाई बजारीकरण गर्न सुविधा गराउने उद्देश्यको साथमा कैजले ग्राम अधीनस्थ वार्ड नम्बर 6 लोवर सिरिसे झेपी रोडबाट कर्णदाङसम्म पुग्ने मोटर बाटो गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको सहयोगमा जेसिबीको सहयोगमा खनिएको छ। लगभग 1 किलोमिटर दूरीको उक्त बाटो निर्माणले स्थानीय गाउँवासीले राहतको सास फेरेका छन् भने गाउँमा उत्पादन गरिएको सागसब्जीले उचित दाम पाउने भएका छन्। उक्त सहयोगको निम्ति स्थानीय गाउँवासीको पक्षमा निर्मल शर्माले पोखरेलले आफ्नो वचन पूरा गर्दै उक्त काम गरेको तथा हारेर पनि आफ्नो कर्तव्य नछाडेको बताएका छन् तथा झलकनाथ भट्टराईले उपाध्यक्ष पोखरेलप्रति आभार प्रकट गरेका छन्।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई। र विशेष भन्नुपर्दा के थियो भनेदेखि कैँजले टु गर्सिङ्गे जाने जुन एउटा अलकत्रे बाटो थियो, त्यो बाटोमै अवस्थित लोअर सिरिसे वार्ड नम्बर 6 मा बाटोदेखि उँधो रहेको धेरैवटा गाउँहरू, धेरै घरहरू यो बाटोले अलिकति टचमा नआउने हुँदाखेरि श्रीमान श्रद्धेय गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष श्रद्धेय दाजु सतीश पोखरेलज्यूको एउटा उदार हृदय र उहाँको एउटा नयाँ सोच, नयाँ विचार अन्तर्गत प्रत्येक गाउँघरमा गर्नुपर्ने विकासलाई केन्द्रबिन्दु बनाएर यस हाम्रो गाउँमा लोअर सिरिसेमा पनि कमसेकम 8 दिन डोजर निःशुल्क उहाँले डोजरलाई उपलब्ध गराएर यहाँ गाउँवासीको खेती किसान गर्ने गाउँवासीलाई आफ्नो घर र आफ्नो खेतबारीतिर पुग्ने एउटा बाटोको एउटा सुजोग गराइदिनु भयो र यहाँनिर बाटो खन्नेर आज 7-8 दिन बाटो खनेर आज बाटोको समापन गरियो। र यो विशेष गरी कैँजले टु गर्सिङ्गे जाने मेन रोड लोअर सिरिसे अन्तर्गत बहर डाँडाबाट कर्मदाङ खेतसम्मको एउटा कमसेकम 3-3.5 किलोमिटर दूरीको बाटोमा उँधो बस्ने मानिसहरूको विभिन्न इस्कुसको खेती भयो, धानको खेती भयो, सँगसँगै अन्य हिउँदे बालीहरू पनि ओसार पसार र त्यस खेतबारीमा विभिन्न खाद सामग्रीहरू, मलहरू लानुको लागि आवश्यक धेरै वर्षदेखि रहिरहेको यो काम थियो र यस काम हामीले यो इलेक्सन अगाडि नै गर्ने थियौँ, तर कोड अफ कन्डक्टको कारणले गर्दाखेरि हामीले त्यो काम गर्न सकेनौँ र जस्तै इलेक्सन सकियो, काउन्टिङ पछाडि हामीले यहाँनिर 7-8 दिन डोजर लगाएर यस कामलाई फत्ते गर्ने काम गऱ्यौँ र आज यस बाटोको अन्तिम खनन कार्य सम्पन्न भयो र यसमा हामी गाउँले तर्फबाट श्रद्धेय उपाध्यक्ष श्रद्धेय दाजु सतीश पोखरेलज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दार्जिलिङ ताइक्वान्डो एसोसिएसनले दार्जिलिङका विश्व प्रख्यात स्थानहरूलाई कोरोना मुक्त बनाउने उद्देश्यको साथमा विभिन्न स्थानहरूमा दैनिक रूपमा सेनिटाइज गरिरहेको छ। यसै क्रममा शुक्रबार संगठनका प्रतिनिधिहरूले लुइस जुब्ली परिसर, रेलवे स्टेसन लगायतका विभिन्न स्थानहरूमा सेनिटाइज गरेको जानकारी सिनियर कोच राजेन छेत्रीले दिएका छन्। तिनले आफूहरूलाई सहयोग गर्ने सम्पूर्णलाई आभार प्रकट गरेका छन् भने अर्कोतिर आजको अवस्थालाई मध्यनजर राख्दै बिना कारण बजार नआइदिने तिनले सम्पूर्णमा आह्वान गरेका छन्।
नमस्कार, म राजेन छेत्री, दार्जिलिङ ताइक्वान्डो एकाडेमीको सिनियर कोच र सेनिटाइजरको पर्वमा आज 3 दिन भयो दार्जिलिङ ताइक्वान्डो एकाडेमीले सेनिटाइज गरेको थियो। हामीले तपाईँहरूलाई पहिल्यै इन्फर्म गरेको थियौँ, हामीहरू दार्जिलिङको heritage place like railway stations, अफिसहरू भयो। आज चाहिँ हामीले लुइस जुब्ली कम्प्लेक्स जो गभर्मेन्ट अफिस हो र हेल्थको मानिसहरू भ्याक्सिनेसन सेन्टर पनि भएको कारणले फर्स्ट चाहिँ हामीले लुइस जुब्लीमा सेनिटाइज गऱ्यौँ। आफ्टर that railway station, हाम्रो वर्ल्ड हेरिटेज रेलवे स्टेसन हो र त्यहाँदेखि फेरि हाम्रो अर्किड होटल जो अर्किड गेस्ट हाउस पनि भन्छ, यो खुबै प्रचलित हो दार्जिलिङको। र त्यसकै साथसाथै श्री गणेश होटल पनि हामीले सेनिटाइज गऱ्यौँ। र हाम्रो इन्स्टिट्युसन जुन चाहिँ तपाईँले देख्नुहुँदैछ दार्जिलिङ ताइक्वान्डो एकाडेमी हाम्रो हेड क्वार्टर हो र दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डोको हेड क्वार्टर भएको कारणले आज यहाँ हामीले सेनिटाइज 6वटा ठाउँमा सेनिटाइज गरेर सक्सेस भयौँ है। र यो सेनिटाइज गर्दा हाम्रोमा पिपिई किट्स हामीलाई पावर डिपार्टमेन्ट लुइस जुब्लीबाट म्यामले दिनुभएको 2वटा, अनि यो मसिन हाम्रो सेनिटाइज मसिन हाम्रो म्याम प्रियदर्शनी राई उहाँले दिनुभएको है। र पब्लिकलाई हामी के भन्छौँ भने बिना काम तपाईँहरू बजार नआइदिनुहोस्, अहिले फ्लूको टाइम हो, सानो सानो बिमारहरू हुन्छ, त्यसको लागि तपाईँहरूले मेडिसिनहरू सेल्फ किनेर घरमा राखिदिनुहोस् र बिना काम नआइदिनुहोस्, सोसियल डिस्टेन्स गरिदिनुहोस् र मास्क प्रपरली वेयर गरिदिनुहोस् है। हामी मास्कहरू पनि वितरण गर्छौँ। फेरि हाम्रो कन्टिन्यू प्रोग्राम अब सेन्डिकेट्समा हुन्छ, स्कुल्समा हुन्छ, कलेजमा हुन्छ र अस्ति जहाँ जहाँ पनि हाम्रो इलेक्सनको टाइममा सिआरपिएफ फोर्सहरू बस्नु भएको थियो, त्यो चाहिँ गभर्मेन्टको प्रोटोकलमा सेनिटाइज गर्नु नै पर्ने रहेछ र यो हामी।
दार्जिलिङ पहाडलाई कोरोना संक्रमणबाट बचाउन गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको पहलमा आज दार्जिलिङ सन्त रोबर्ट महाविद्यालयलाई सेनिटाइज गरिएको छ। दार्जिलिङ पहाडलाई कोरोना संक्रमणबाट बचाउने अभियानमा ग्राउन्ड जिरोमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ पनि लागि परेको बताइएको छ।
अघिका दिनहरू भन्दाखेरि पहाडमा धेरैभन्दा धेरै यसले एकदमै तीव्र प्रकारको एउटा उयो लिइरहेको छ। त्यसले गर्दा हामी चाहन्छौँ कि अब अहिलेघरि सबै मिलेर चाहिँ हामीले यो कोभिड-19लाई जित्नुपर्नेछ। धेरै मानिसहरूको ज्यान मालको नोक्सान भइसक्यो र हामी सतर्क भएर सजग भएर काम गर्नु उचित हुन्छ। त्यसले गर्दा हामी गाउँघर सहर बस्तीमा अब एकदमै 1-1.5 महिना चाहिँ हामी एकदमै तीव्र प्रकारले यो कोभिड-19को एउटा महामारीमा चाहिँ एउटा सेनिटाइज गर्ने अनि मास्कहरू वितरण गर्ने अनि क्षेत्र क्षेत्रहरूमा गएर है धेरै स्कुल कलेजहरू, धार्मिक स्थलहरूमा, गुम्बा मस्जिद चर्चहरू अनि धेरै यस्ता चिजहरू हुन्छ जहाँ चाहिँ धेरै मानिसहरूको ग्यादरिङ हुन्छन्, त्यस्तो क्षेत्रमा गएर यो सेनिटाइज गर्ने एउटा काम गर्न हामी गइरहेको छौँ। र किनभने अब यो पहाडको स्थितिलाई चाहिँ अब हामीले धेरैभन्दा धेरै यो एउटा कोभिड-19को जुन चाहिँ महामारी छ योदेखि चाहिँ हामीले बचाउनुपर्छ। त्यसैको लागि नै हामी यो लागि परेको छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।